राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विभिन्न तहका नेता तथा कार्यकर्ताहरूले आगामी प्रतिनिधि सभा निर्वाचनमा आफूखुसी उम्मेदवारी घोषणा गरेकोप्रति आपत्ति जनाएको छ। पार्टीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूको छनौट पार्टीले पारित गरेको आधिकारिक रूपरेखा र विधि अनुसार मात्र हुने स्पष्ट नीति रहेको भन्दै रास्वपाले विज्ञप्ति नै जारी गरेर आफूखुसी अभिव्यक्ति नदिन आग्रह गरेको हो। रास्वपाले विज्ञप्तिमा भनेको छ, पार्टी नीति अनुरूप रूपन्देही क्षेत्र नम्बर 3 का लागि मात्रै उम्मेद्वार औपचारिक रूपमा चयन भएको छ। यसबाहेक अन्य कुनै पनि प्रतिनिधि निर्वाचन क्षेत्रका लागि हालसम्म पार्टीको तर्फबाट उम्मेद्वार टुङ्गो लागेको छैन भन्ने बेहोरा सम्बन्धित सबैमा यसै मार्फत स्पष्ट गरिन्छ। साथै रास्वपाले पार्टीको आधिकारिक निर्णय नभएको अवस्थामा कुनै पनि निर्वाचन क्षेत्रको औपचारिक उम्मेद्वार सम्बन्धी भ्रामक, अपुष्ट वा अफवाह फैलाउने खालका वक्तव्य, प्रचार प्रसार वा गतिविधि नगर्न नगराउन सबैमा अनुरोध गरेको छ।